नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती। सुरु गरौँ प्रमुख समाचारहरूबाट। कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउन वैशाख 15 गतेसम्म बढाउने सरकारको निर्णय। भारतसँगको सिमानामा आवत जावत अनिश्चितकालीन बन्द। नेपालमा कोरोना संक्रमितको संख्या 16 पुग्यो। सन सिटी अपार्टमेन्टमा बस्ने सबैको कोरोना परीक्षण गरिँदै काभ्रेमा आरडीटी परीक्षण गर्दा 2 जनामा पोजिटिभ। सांसदले पाउने बजेट कोरोना कोषमा राख्न संसदमा सहमति। स्वास्थ्यकर्मीको सुरक्षामा गम्भीर बन्न सरकारको ध्यानाकर्षण। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा नेपाल सहितका 25 मुलुकले भुक्तानी गर्नुपर्ने ऋणको समयावधि 6 महिना थप। तिर्नुपर्ने रकम कोरोना रोकथामका लागि खर्च गर्न सक्ने। र भारतमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिन थालेपछि थप 19 दिनका लागि लकडाउन लम्ब्याइयो। जारी लकडाउन मे 3 सम्म कायम रहने। सरकारले कोरोना भाइरस रोकथामका लागि जारी राखेको लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले लकडाउन 12 दिन बढाएर वैशाख 15 गतेसम्म पुर्याउने निर्णय गरेको हो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमण रोक्नका लागि चैत 11बाट थालिएको लकडाउन तेस्रो पटक बढाउने सरकारले निर्णय गरेको हो। भोलि वैशाख 3 गते सरकारले घोषणा गरेको लकडाउन समय सकिँदै थियो, तर पछिल्लो केही दिन यता नेपालमा संक्रमितको संख्या बढेपछि सरकारले लकडाउन थपेको हो। पहिले एक साताका लागि भनेर लकडाउन गरिए पनि संक्रमणको जोखिम बढेकाले अवधि थपिएको बताइएको छ। सरकारले छिमेकी भारतसँगको सीमामा आवत जावत अनिश्चितकालसम्मलाई बन्द गरेको छ। लकडाउनको समयमा नै संक्रमितहरू भारतबाट नेपाल प्रवेश गरेको खुलासा भएपछि सरकारले सीमामा थप कडाई गर्ने पनि निर्णय गरेको हो। अत्यावश्यक सामग्री र खाद्यवस्तुको आपूर्तिलाई भने रोकिने छैन। बैठकले वैशाख 18 गतेसम्म हवाई उडान स्थगित गर्ने निर्णय गरेको छ। नेपालमा हालसम्म 16 जनामा संक्रमण देखिएको छ। आज मात्रै राजधानीको सन सिटी अपार्टमेन्टमा बस्ने 2 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमितको संख्या 16 पुगेको जनाएको छ। मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा थप 2 जनामा संक्रमण देखिएको जानकारी दिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4818 परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। उहाँले उपत्यकाभन्दा बाहिर 1480 परीक्षण भएको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले धेरैभन्दा धेरै व्यक्तिमा ऱ्यापिड टेस्ट गर्ने नीति लिएको उहाँले जानकारी दिनुभयो। ऱ्यापिड टेस्ट सुरु हुन 21 जिल्ला मात्रै बाँकी रहेको प्रवक्ता देवकोटाले बताउनुभयो।
हिजो पोजिटिभ देखिएका केसहरूको ट्रेसिङ कार्य सुरु भइसकेको छ। वीरगञ्ज नारायणी अस्पतालमा हाल 4 जनाको उपचारको क्रममा हुनुहुन्छ र उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको क्वारेन्टाइन ट्रेसिङ यो लास्ट पोजिटिभ देखिनु भएको केसहरूको यो ट्रेसिङ कार्य चाहिँ सुरु भइसकेको छ। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईवटा पोजिटिभ आएको छ। हिजो पेप्सीकोलामा भएको यो ऱ्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि र आजको नतिजामा त्यो 3 जना मध्ये 2 जनाको पोजिटिभ आएको छ। 1 जनाको रिपोर्ट आउन बाँकी छ, परीक्षणको क्रममै छ। उहाँ व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू दुवै बेलायतबाट नेपाल फर्कनु भएको हो। उहाँहरूको विस्तृत विवरण हामीले तयार गरिरहेका छौँ। यहाँलाई विभिन्न माध्यमबाट त्यो जानकारी गराउने नै।
उहाँले पेप्सीकोलामा गरिएको ऱ्यापिड टेस्टका क्रममा 3 जनालाई कोरोना संक्रमण देखिएको र राष्ट्रिय प्रयोगशालामा परीक्षण गर्दा 2 जनामा कोरोना संक्रमण भएको बताउनुभयो। संक्रमित भएका व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला बेलायतबाट नेपाल आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
राजधानीको पेप्सीकोलामा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। 28 दिनपछि बेलायतबाट फर्किएका उनीहरू ऱ्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरिएको थियो। सन सिटीमा रहेका 5वटा बिल्डिङमध्ये कोरोना संक्रमण देखिएको परिवार ए बिल्डिङमा बस्दै आएका थिए। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6, 7 र 8मा विदेशबाट आएका व्यक्तिहरूको सोमबार ऱ्यापिड टेस्ट गराएका 36 जना मध्ये अपार्टमेन्टमा बस्ने 3 जनामा कोरोना संक्रमण देखिएको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्काले जानकारी दिनुभयो।
कागेश्वरी मनोहरा नगरपालिकाको पहलमा जुन विदेशबाट आएका कागेश्वरी मनोहरा वडा नम्बर 6, 7, 8, 9 का जुन विदेशबाट आएका व्यक्तिहरूको जुन यो ऱ्यापिड टेस्ट गर्ने काम भयो, ती मध्येमा जुन 36 जनाको हिजो त्यो टेस्ट भएको थियो, ती मध्येमा चाहिँ यो सनसिटी अपार्टमेन्टमा बस्ने 5जना व्यक्तिमध्ये 3 जनाको चाहिँ पोजिटिभ देखिएर हिजै टेकु अस्पताल पठाइएको थियो प्रयोगशालामा, केन्द्रीय प्रयोगशाला। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पाटन अस्पतालमा भर्ना गरिएको थियो। अब लाग्छ आज अब सुनिन्छ, अब खास गरी आधिकारिक चाहिँ आएको छैन यति बेलासम्म, करिब 4 बजीसम्म आधिकारिक घोषणा हुन्छ भन्ने पनि छ। उहाँहरू 2जनालाई चाहिँ पोजिटिभ देखिसकेको भन्ने सुनिन्छ। अब त्यो कतिको आधिकारिक छ त्यो भरे मात्र थाहा हुन्छ। अब यहाँका जुन अब यो सनसिटी अपार्टमेन्टलाई सिल गरिएको छ, यहाँ बसेका आम व्यक्तिहरू अलिकति त्रसित हुनुहुन्छ होला। त्रसित नहुनको लागि पनि हामी आग्रह अनुरोध गर्छौँ। उहाँहरूको अब तत्कालै यो टेस्टको लागि पनि मैले अनुरोध गरिरहेको छ। माथिल्लो जुन निकायहरूमा जुन भन्ने कामहरू भइरहेको छ त्यसको लागि चाहिँ उहाँहरूलाई जुन अब खानपानदेखि लिएर हरेक चिजहरूमा समस्या हुनसक्छ, त्यसको लागि पनि यहाँ सुरक्षाकर्मीहरूसँग समन्वय गरेर मगाउनको लागि पनि अनुरोध गरिरहेको छु। र पक्कै पनि लाग्छ हामीले उहाँहरूलाई गर्नुपर्ने सहयोग र सम्पूर्ण वडावासी, नगरवासी र सँगै भएको यो 32 नम्बर वडा छ हाम्रो, अब धेरै डिस्टेन्स छैन सनसिटी अपार्टमेन्टबाट यो पेप्सीकोला प्लानिङ, उहाँहरूको लागि पनि मैले हार्दिक अनुरोध गरेको छ। यो लकडाउनको यो पक्कै अब 100% नियम पालना गरेर आफ्नै घरमा बस्न आग्रह गर्दछु। आफूलाई शङ्का लाग्यो त्यस्तो सिम्टम देखियो भनेदेखि बेलैमा उपचारको लागि नजिकको स्वास्थ्य केन्द्र, हाम्रै अब कागेश्वरी मनोहरा नगर अस्पताल यो जुन मुलपानी बाबा चोकमा छ त्यहाँ गएर जचाउनको लागि पनि म आग्रह अनुरोध पनि गर्दछु।
उहाँले अस्पताल पठाएको 3 जना मध्ये 2 जनामा कोरोना संक्रमण पुष्टि भएको र अर्को 1 जनामा भने पुष्टि नभएको बताउनुभयो। उनीहरूलाई पाटन अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ। सरकारले उक्त सनसिटी अपार्टमेन्ट सिल गरिसकेको छ। उक्त अपार्टमेन्टमा बस्ने 500 परिवारका करिब 2000 जनामा कोरोना भाइरसको परीक्षण गरिने भएको छ। नेपालमा कोरोना भाइरस तीव्र गतिमा बढ्न नदिन सरकारले ध्यान दिनुपर्ने सांसदहरूले बताएका छन्। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सांसदहरूले कोरोना भाइरस तीव्र गतिमा फैलिन नदिन ध्यान दिनुपर्ने बताएका हुन्। बैठकमा नेकपाका सांसद देव गुरुङले सरकारले गरेको लकडाउन सही भएको र जनताको प्रतिनिधिहरूलाई जनताप्रति कसरी उत्तरदायी बनाउन सकिन्छ भन्ने बारे सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
जो यो कोरोना भाइरसका सङ्क्रमित बाहेकका अरू रोगीहरू जुन छन् ती रोगीहरूको चाहिँ उपचारमा पनि राज्य चाहिँ गम्भीर बन्नुपर्दछ। किनकि यतापट्टि ध्यान दिँदाखेरि अब पुराना रोगी र नयाँ रोगीहरूको उपचार गर्न सकिएन भने पनि ठुलो क्षति हुन सक्दछ। त्यसले गर्दाखेरि त्यतापट्टि पनि ध्यान दिने र खास गरेर यो लकडाउनका कारणले धेरै श्रमजीवीहरू, दैनिक ज्यालादारीहरू बेरोजगार पनि भएका छन् र उनीहरू आफ्नो काम गरेका ठाउँबाट आफ्नो घर फर्किने क्रममा धेरै चाहिँ दुःख पनि पाइरहेछन्। उनीहरूको व्यवस्थापन पनि कसरी गर्ने त्यतापट्टि पनि जनप्रतिनिधिहरूले पनि पहल गर्ने र सरकारको लागि पनि घचघच्याउने। र खास गरेर यस सन्दर्भमा अब सम्माननीय सभामुखजीले सरकार प्रधानमन्त्रीसँग यो सम्बन्धित चाहिने उच्चस्तरीय समितिको संयोजकसँग लगायत अन्य मन्त्री र सरकारका पदाधिकारीहरूलाई पनि उहाँले चाहिँ झझकाउने र कोर्डिनेट गर्ने काममा अग्रता लिनुहोस् भनेर चाहिँ भन्नुभएको छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद बालकृष्ण खाँडले सबै तहका जनप्रतिनिधिहरूले सरकारको कामकाज प्रभावकारी बनाउन भूमिका खेल्नुपर्ने बताउनुभयो।
सांसदहरूलाई यो जनताप्रति उत्तरदायी कसरी बनाउने, कसरी जवाबदेही बनाउने र चाहिँ यो बेलामा सांसदहरूलाई कसरी राज्यको यो प्रक्रियामा कसरी समायोजन गराउन सकिन्छ, यो अभियानमा कसरी समायोजन गराउन सकिन्छ, कसरी भूमिका सुनिश्चित गराउन सकिन्छ भन्ने विषयहरूकै बारेमा चाहिँ संसदीय समितिहरू अथवा संसदको प्रभावकारिताको विषयको बारेमा, यो महामारीको बारेमा हाम्रो जवाबदेही के त र कुन प्रकारको भूमिका निर्वाह गर्ने भन्ने लगायतका विषयकै बारेमा आवश्यक परामर्शको लागि बोलाउनु भएको थियो र तिनै विषयहरूमा छलफल भयो। छलफल अत्यन्तै उच्च स्तरमा अत्यन्तै राम्रो प्रकारको छलफल भयो र छलफलको निष्कर्ष लगभग सबै सांसदहरूको, सबै चाहिँ दलसँग सम्बन्ध नेताज्यूहरूको एउटै भावना, एउटै स्पिरिट, एउटै बुझाइ नै रह्यो। जसरी भए पनि यो महामारीको विरुद्धमा यो अभियानलाई सफल तुल्याउनुपर्छ। राज्यले, सरकारले जो अभियान, सरकारको नेतृत्वमा जो अभियान चलिरहेको छ मूलभूत रूपमा ठिक छ, यो सतर्कता साथ नै अगाडि बढिरहेको छ, मूलभूत रूपमा ठिक छ।
बैठकमा सांसदहरूले कोरोना भाइरसको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूको सुरक्षाका निम्ति सरकारले महत्त्वपूर्ण कदम चाल्नुपर्ने बताएका थिए। कोरोना रोग विरुद्ध गरिएको लकडाउन घोषणा भएको 22औं दिन भएको छ। चैत 11 गते बिहान 6 बजेबाट सुरु भएको लकडाउन 22औं दिनसम्म पनि जारी रहेको हो। लकडाउनका कारण राजधानी लगायत मुलुकभरका सडक सुनसान रहेका छन्। विभिन्न ठाउँमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। विगत दिन जस्तै अत्यावश्यक सेवा र पासवाहक गाडी बाहेक अन्य सवारी सञ्चालनमा आएका छैनन्। प्रहरीले लकडाउनका समयमा हिँड्नेहरूलाई कारबाही गरिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले तेस्रो पटक लकडाउन वैशाख 15 गतेसम्म जारी राख्ने बताएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सम्पूर्ण शैक्षिक संस्था बन्द गरिएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाल सहितका 25 मुलुकले भुक्तानी गर्नुपर्ने ऋणको समयावधि थप गरेको छ। कोरोना भाइरसको अति जोखिममा रहेका नेपाल सहित विश्वका 25 मुलुकले भुक्तानी गर्नुपर्ने करिब 50 करोड अमेरिकी डलर बराबरको ऋणको समयावधि 6 महिना थप गरेको हो। कोषका अनुसार विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण उत्पन्न स्वास्थ्य एवं आर्थिक सङ्कटको व्यवस्थापनका लागि सहज होस् भनेर समय थप गरिएको जनाएको छ। कोषकी कार्यकारी निर्देशक क्रिस्टलिना जर्जिभाले यस्तो सुविधा प्राप्त गर्ने मुलुकहरूमा नेपालसहित Afghanistan, Haiti, Solomon Island, Tajikistan र यमन तथा अफ्रिकाका 19वटा मुलुक रहेको बताएकी छिन्। उनले कमजोर आर्थिक स्थिति भएका मुलुकहरूले आफूसँग भएको रकम अत्यावश्यक स्वास्थ्य सामग्री खरिद तथा राहत कार्यमा खर्च गर्न सक्ने बताएकी छिन्। उक्त ऋण तिर्ने थप समय केही अफ्रिकी मुलुकहरूले पनि पाएका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायतका 165 जना अन्तर्राष्ट्रिय व्यक्तिहरूको समूहले अति जोखिममा रहेका राष्ट्रहरूले भुक्तानी गर्नुपर्ने ऋणको म्याद थप गर्न आग्रह गरेका थिए। कालोबजारी आरोपमा पक्राउ परेका जगदम्बा समूहका सुलभ अग्रवाललाई थप 5 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ। ज्वरो नाप्ने थर्मल गन कालोबजारीको आरोप लागेका उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अपराध अनुसन्धान महाशाखाले थप समय माग गरेको थियो। त्यसमा जिल्ला प्रशासन कार्यालयले 5 दिनको समय दिएको एक प्रहरी अधिकारीले जानकारी दिए। यसअघि प्रशासन कार्यालयले दिएको 7 दिनको समय आजै सकिएको छ। 5,000 रुपियाँमा पाइने थर्मल गन 15,000 रुपियाँसम्ममा बिक्री गरेको पाइएपछि प्रहरीले उनलाई काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। लकडाउनको उल्लङ्घन गर्नेहरूका विरुद्ध नेपाल प्रहरी कडा रूपमा प्रस्तुत भएको छ।
लकडाउनको अवधिमा बिना काम बाहिर निस्किने र नियम उल्लङ्घन गर्नेहरूका विरुद्ध आजदेखि नेपाल प्रहरी कडा रूपमा प्रस्तुत भएको हो। प्रहरीले सडकमा चेक जाँच बढाउनुका साथै बिना कारण घर बाहिर निस्किने मानिसहरूलाई कारबाही गर्दै आएको छ। राजधानीका सडकहरूमा प्रहरीले कारबाही गरिरहेको दृश्यहरू समेत देखिएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमित बढ्दै जाँदा आवत जावतमा कडाई गरिएको छ। नेपाली विद्यार्थीहरूले अस्पतालमा कोरोना संक्रमित बिरामीको लागि खाना र औषधि बोक्ने रोबोट बनाएका छन्। रोबोटिक्स एसोसिएसन अफ नेपाल RAN सँगको सहकार्यमा पृथ्वी चौधरी, रिचन जोशी, पंकज झपरेल र अनिल सिंहले मिलेर कोरोना बिरामीका लागि खाना र औषधि बोक्ने रोबोट तयार पारेका हुन्। रोबोट बनाएपछि यसको पहिलो परीक्षण शिक्षण अस्पतालमा सफलतापूर्वक गरिसकेको छ। चैत्र 31 गते रोबोटको उक्त टिमले शिक्षण अस्पताल बायोमेडिकल इन्जिनियरसँगको समन्वयपछि शिक्षण अस्पतालको भ्रमण गरेको र अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्कालाई परीक्षण जानकारी दिएको उनीहरूले बताएका छन्। यसका साथै अस्पतालका नर्सहरूले पनि उक्त रोबोटलाई चलाउन सक्नेछन्। यो रोबोटबाट कोभिड-19 का बिरामीलाई खाना र औषधि पुर्याउने बारे प्रत्यक्ष रूपमा सञ्चारको काम गर्ने उनीहरूको दाबी छ। रोबोटमा फिट गरिएको क्यामेराले प्रत्यक्ष रूपमा बाटो पहिल्याउने काम गर्नेछ भने नर्स र चलाउने व्यक्तिको हातमा चलाउने रिमोट हुनेछ, जसले बिरामीसम्म औषधि र खाना बिना कुनै रोकटोक पुर्याउन सकिनेछ। यता रोबोटिक्स एसोसिएसन अफ नेपालका अध्यक्ष एवं मेन्टर विकास गुरुङले कोरोना बिरामीका लागि आरएनएनले नयाँ भेन्डरसँग थप रोबोट बनाउने कुरा भइरहेको बताउनुभयो। कैलालीको लम्कीचुहा नगरपालिका 1 की एक महिलामा सोमबार कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि ती महिलासँग सम्पर्कमा रहेका 52 जनालाई क्वारेन्टाइनमा राखिएको छ। संक्रमित महिलाका परिवार 21 र ती महिलासँग सम्पर्कमा रहेका लम्कीचुहा नगरपालिकाका विभिन्न वडाका 31 गरी कुल 52 जनालाई क्वारेन्टाइनमा राखिएको हो। संक्रमित महिला क्वारेन्टाइनबाट घर फर्किएपछि कोरोना पोजिटिभ भएको रिपोर्ट आएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार 52 जनालाई लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको छ। कोरोना पुष्टि भएकी ती महिलासँगै वीरगञ्जबाट 26 जना कैलाली आएको उहाँको भनाइ छ। संक्रमितको सम्पर्कमा रहेका अन्य व्यक्तिको पनि खोजी भइरहेको प्रहरीको भनाइ छ। वीरगञ्जबाट कैलाली पुगेका 26 मध्ये 21 जना संक्रमित महिलाको आफन्त रहेको उहाँले जानकारी दिनुभयो। कैलालीमा संक्रमित महिला भेटिएसँगै सुदूरपश्चिममा संक्रमितको संख्या 5 पुगेको छ। ती सबैको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा थप 19 दिनका लागि लकडाउन लम्बाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै मे 3 सम्म लकडाउन बढाउने घोषणा गरेका हुन्। गत मार्च 24मा घोषणा गरिएको पहिलो चरणको लकडाउन बुधबार सकिँदैछ। उक्त 3 साता लामो लकडाउन सकिनु अघि नै दोस्रो चरणको 19 दिने लकडाउनको घोषणा गरिएको हो। त्यस्तै गरी मोदीले दोस्रो चरणको लकडाउनमा केही खुकुलो हुने संकेत गरेका छन्। उनले आगामी एक साताको अवस्थालाई विश्लेषण गर्दै स्थानीय स्तरमा लकडाउनलाई खुकुलो बनाउने र नबनाउने निर्णय लिइने पनि बताएका छन्। थपिएको लकडाउनको पूर्ण पालना गर्ने क्षेत्रमा अप्रिल 20बाट केही अत्यावश्यक गतिविधिका लागि छुट दिइने मोदीले बताएका छन्। लकडाउनका सम्बन्धमा लापरवाही नगर्न र अरूलाई पनि लापरवाही गर्न नदिन आह्वान गरेका छन्। यस सम्बन्धी विस्तृत कार्यविधि बुधबार सार्वजनिक गरिने समेत मोदीले बताएका छन्। मोदीले कोरोना संक्रमणलाई कुनै पनि हालतमा नयाँ क्षेत्रमा फैलिन नदिन गम्भीर बन्न पनि आह्वान गरेका छन्। भारतले देशमा करिब 500 को हाराहारीमा कोरोना संक्रमित भेटिएपछि 25 मार्चदेखि लागू हुने गरी 21 दिनका लागि लकडाउन घोषणा गरेको थियो। हाल भारतमा कोरोना भाइरस संक्रमितको संख्या 10,453 पुगेको छ भने करिब 358 को हाराहारीमा कोरोना संक्रमितको मृत्यु भएको छ भने 1193 जना उपचारपछि निको भएका छन्। प्रधानमन्त्री मोदीले कोरोना विरुद्धको लडाईँमा भारतले सही मार्ग अँगालेका कारण अझै पनि यसको फैलावट तीव्र हुन नसकेको बताए। कोभिड-19 नाम दिएको प्राणघातक कोरोना भाइरस संक्रमणबाट विश्वभरि 19,26,235 जना संक्रमित भएका छन्। यस प्रकोपबाट संसारभरि 1,19,724 को मृत्यु भएको छ। हालसम्म कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 4,52,367 जना निको भएका छन्। अमेरिकामा मात्र 5,87,173 जना संक्रमित भएका छन्। अमेरिकामा कोरोना भाइरसको प्रकोप सबैभन्दा भयावह देखिएको छ। पछिल्ला केही सातामा अमेरिकामा कोरोनाको प्रकोप तीव्र गतिमा बढिरहेको छ। आज साँझसम्मको यो तथ्याङ्क अनुसार अमेरिकामा सबैभन्दा धेरै 23,644 जनाको मृत्यु भएको छ। युरोपेली राष्ट्र स्पेनमा पनि कोरोनाको महामारीले उग्र रूप लिएको छ। यतिबेला स्पेनमा 1,72,541 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 18,056 जनाको मृत्यु भएको छ। इटालीमा हालसम्म 20,465 जनाले कोरोनाको संक्रमणबाट ज्यान गुमाइसकेका छन् भने 1,59,516 जना संक्रमित बनेका छन्। फ्रान्समा 14,967 जनाले कोरोनाको संक्रमणबाट ज्यान गुमाएका छन्। त्यस्तै कोरोना भाइरसको उद्गम चीनको वुहानमा भने पछिल्लो समय तुलनात्मक रूपमा संक्रमित कम देखिएका छन्। बाहिरबाट आएका केहीमा संक्रमण देखिए पनि नियन्त्रित अवस्थामै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता दक्षिण एसियाली राष्ट्रहरूमा सबैभन्दा बढी भारत प्रभावित भएको छ। 10,000 भन्दा धेरै संक्रमित भएका छन् भने 350 बढीको मृत्यु भएको छ। अब खेल समाचार। दक्षिण एसियाली फुटबल महासंघ एएफसीले आगामी मे र जुन महिनामा तय भएको सम्पूर्ण अन्तर्राष्ट्रिय खेल र प्रतियोगिता स्थगित गरेको छ। मलेसियाको क्वालालम्पुरमा आज बसेको एएफसी बैठकले कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै मे र जुन महिनाको सम्पूर्ण फुटबल स्थगित गर्ने निर्णय गरेको हो। एएफसीले अर्को सूचना जारी नभएसम्मका लागि तय भएको खेल र प्रतियोगिता स्थगित गर्ने निर्णय गरिएको जनाएको छ। एएफसीले यसअघि मार्च र अप्रिलमा तय भएको अन्तर्राष्ट्रिय खेल र प्रतियोगिता स्थगित गरेको थियो। कोरोनाले विश्वभर 1 लाख बढी मानिसको मृत्यु भइसकेको छ। कोरोनाकै कारण यस वर्ष आयोजना हुने युरोकप र ओलम्पिक खेलकुद एक वर्ष स्थगित गरिएको छ। हवस् त, नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।